शुभ नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथी, अब भने यता हाम्रो भुपेन्द्रले आफ्नो शत्रु यानि कि सन्तोषलाई अब भने बदला लिन थालेका छन्, ताकि सन्तोषको अफिसमा गएर जसरी त्यो सन्तोष र एकजना केटा मान्छे मिलेर जसरी अब भने भूपेन्द्रलाई झोला बोकेर गाउँतर्फ लग्नुपर्छ, अब भने त्यसलाई धुत्नुपर्छ र त्यसलाई नराम्रो गर्नुपर्छ र त्यसलाई हामीले चोटपटक दिएर एकदमै राम्रो गऱ्यौँ, अब भने त्यो भूपेन्द्र सहरबाट होइन कि गाउँ जान्छ झोला बोकेर भनेर भनेका छन्। र अब भने यता भूपेन्द्रको बुवाले भन्नुभएको छ कि छोरा, तैँले त्यो मान्छेहरू पत्ता लगा है, को मान्छेहरूले तँलाई र तेरो बुढीलाई यस्तो अवस्थामा पुर्याएको छ, जसले पुर्याएको छ त्यसलाई खोजी खोजी त्यसलाई छोड्ने होइन छोरा भनेर भनेका छन्। र अब भने त हाम्रो भूपेन्द्रले चिनिसकेका छन् कि आफूलाई त्यो अवस्थामा पुर्याउने को हो भनेर, ताकि उनलाई थाहा भइसकेको छ कि आफ्नै साथी सन्तोष हो भनेर। र उनले अब भने बदला लिने काम सुरु गरेका छन्, ताकि जसरी उनलाई पछाडिबाट दाउराले प्रहार गरिएको थियो त्यसै गरी अब भने हाम्रो भूपेन्द्रले पनि त्यो मान्छेलाई जेलमा कोस्ने भनेका छन्। र अब भने यता भने हाम्रो भुन्टीले पनि एकदमै धेरै चिन्ता गरेकी छिन्, ताकि आफ्नो श्रीमान र देवर भाइको सम्बन्ध राम्रो नभएको कारणले उनी कति धेरै चिन्तित छिन्। र उनको ससुरा बुवाले पनि भन्नुभएको छ कि भीम दाइसँग राम्रो व्यवहार गरे, दाजुभाइ मिलेर बस्नुपर्छ, ल म अहिले गाउँतर्फ गएँ भनेका छन्। र भने यता जब यता हाम्रो भुन्टीको ससुरा अब भने सहरतर्फबाट यता गाउँतर्फ जान लाउनु भएको छ, तब सबै परिवारहरू एकदमै चिन्तित भएका छन् र निराशा भएका छन्, ताकि यतिका समयसँग आफ्नो बुवा आफूसँग बस्नुभएको र यतिका दिनपछि आफ्नो बुवा आफूसँग टाढिएर गएपछि एकदमै दुःख लागेको छ। ताकि अब भने यता हाम्रो भुन्टीले पनि आफ्नो ससुरा बुवालाई बिदाई गर्नुभएको छ र भने भुन्टीले पनि आशीर्वाद लिएकी छिन् र भूपेन्द्रले पनि आशीर्वाद लिएका छन्, भीमले पनि आशीर्वाद लिएका छन्। तर अब भने त हाम्रो भूमिकाको भने अझै पनि बानी छोड भएको छैन, ताकि कौशीमा गएर उनले परतै पहिलाकै आफ्नो प्रेमीसँग चुप्पा गरेर बसेकी छिन्। र यही समयमा हाम्रो भुन्टीले देख्छिन् कौशीमा बसेर के गरेको चुप्पा गरेको, त्यसरी लाज लाग्दैन? विगतका दिनहरूमा केटाबाट कसरी तपाईँले कस्तो समस्या भोग्नु परेको थियो, कस्तो पीडा भोग्नु परेको थियो त्यो तपाईँलाई थाहा छैन नन्द बहिनी। र कुनै केटाले तपाईँलाई यसरी माया गर्यो भन्दैमा त्यसको माया प्रलोभनमा फस्ने विगतका दिनहरू सम्झिनुहोस् भनेर हाम्रो भुन्टीले आफ्नो नन्द बहिनीलाई सम्झाएकी छिन्। र भने यता हाम्रो भूमिकाले पनि भनेकी छिन् कि हो भाउजू, अब भने मैले यस्तो क्रियाकलाप दोहोऱ्याउने छैन र अब भने मैले जुन क्रियाकलाप गरेको थिएँ तपाईँले त्यो दाईलाई अनि बुवा आमालाई नभनिदिनु होला है भाउजू, मबाट गल्ती भयो, अब भने यस्तो गल्ती हुने छैन भनेर भनेकी छिन्। र अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध धेरै राम्रो भएको छ, ताकि भुन्टीले गर्दा आज हाम्रो भूपेन्द्रले नयाँ जीवन पाएका छन् र आफ्नो शत्रुतर्फ गएका छन्। र भने यता शत्रुबाट विजय प्रदान गरेर आउनेछन् हाम्रो भूपेन्द्र। र भने ती पापी साथीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ र हाम्रो भूपेन्द्रले कसरी बदला लिनुपर्छ भन्ने चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। जय भुन्टी सिरियल।